विशाललाई किन सजाएको थियो तिमीहरूले? पिटेर काम लगाएको त्यसलाई।
उसलाई त
हामी नआउँदा त त्यसलाई त हटाउँछ नि,
एकछिन अगाडि बस्नु।
योगा गरेर
ल
अब बस्ने भनेको आरामसँग कि
बोलाउनु भन्नु होला भाइ
त्यही त।
डिस्टर्ब नहुने तरिकाले बस्नुपर्छ।
राम्रो
हजुर यहाँ ठिक छ।
ओहो यो ब्यागले गाह्रो भएछ भन्ने नहोस्।
नभए त कहाँ जान्थ्यो?
बाई।
खोल्न पर्यो नि त यो।
भिनाजुको भ्लग सुरु भइभएछ।
ल नानी घर है।
चस्मा ल have a
चस्मा त सबै छतमा।
good शुभयात्रा। धन्यवाद।
आफ्नो खोले झिकेर ल्याइयो है।
धन्यवाद।
ए सबै भिरै छन्।
ए भिटामिन के हुन्छ अब?
बस्यो के के हुन सक्छ है।
हाम्रो चस्मा त छतले लायो होला क्या, झलल्लै परेछ।
खाने हो, खानुहुन्न तपाईँ?
बिहाजु
भिनाजु आउनु। अमला।
यहीँबाट खानु सुरु भयो, उहाँ धेरै हुन्छ धेरै हुन्छ भन्दैथिन्, मम्मीले पठाइदिनु भएन।
के अमला?
मम्मीजी भात पठाइदिनु।
यहीँ थियो त, अनि तिमीहरूले सब लगाऊ भनेको मैले।
दाइ अमला। यो सुकाको अमला।
तितौरा
चार्जिङ छैन भनेको
तितौरा, अमलाको तितौरा मुक्ति।
अहिले धेरै राम्रो बनाएछ
मोबाइल एमबी लिनु भन्दा एमबी एमबी गयो।
यो पुरै
भिडियो बनाउनु भने त बर्बाद हुन्छ होला।
मुक्तिनाथको यात्रा सुरु।
मोबाइलको चार्ज पनि छैन कि, चार्जर पनि बिर्सेर आएको
अलिकति त अलिकति अलिकति गर्नुपर्छ क्या, गरे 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 त साध्य नै हुन्न नि।
मम्मीले चार्जर डाँडा के लग लग भन्नु लिएर आएको छैन।
भिडियो चाहिँ नहाले भनेको छोराले, भिडियो चाहिँ नहालेर बन्द गरेर मोबाइल आउने हो।
किन नहाल्ने?
ल अब हाम्रो यात्रा
दाइ हामी अब
भिडियो टिकटक चाहिँ नहाले
किन नि?
मुक्तिनाथको यात्रा स्टार्ट भयो।
बालकाली गर्छन् भन्नु क्या?
मुक्तिनाथको यात्रा देवान बिचरा मुक्तिनाथको यात्रा, मुक्तिनाथको भगवान्ले रक्षा गरेर यस्तो भयो।
त्यस नगर्नु नि, झन् जान दिँदैन कि अहिले हट्टकट्ट।
हामी नौडाँडा छौँ अहिले। अरूलाई त देखाउने, मलाई देखाउनु परेन। के अरे भ्लग बनाउने पछि एडिट गरेर।
कसो फोटो खिच्नु है? के भन्ने हो र, यहाँसम्म सकुशल आइए, अब अझै सकुशल उहाँ पुगेर फर्किन पाइयोस्।
पानी सकुशल आइएछ। अझ 3 दिनको यात्रा छ। यो डे फर्स्ट, पहिलो दिनको यात्रा। देवान हाम्रो गाडी यहाँ छ यता। भिडियो चाहिँ वहाँबाट गर्नुपर्छ, बन्द चाहिँ यहाँबाट हुन्छ।
हो,
ब्याक गर्नु चाहिँ यस्तो। आहा, कति सही देखिँदैछ। गाडी बाँध्दै राम्रो गाडी हो। यहाँ सुभाष श्रेष्ठ यता हुनुहुन्छ। नौडाँडा, बागलुङको नौडाँडा।
म यस्तो अगाडि बस्छु, म अगाडि बस्छु, अनि तपाईँ यहाँबाट यस्तरी ट्याक्क यस्तरी सबै पुरा हावा आएको बेला उताबाट यस्तरी भिडियो खिच्नु।
के गरौँ
म यहाँ झ्यालबाट मोटर निकाल्छु, यस्तो गर्छु, अनि यता पछाडिको भ्युज पनि आओस्, मेरो भिडियो खिचिन्छ।
मैले? ल मोबाइल खस्यो भने त्यसको जिम्मा म लिउन्न।
होइन त्यस्तो
पर्ख्यो अहिले एकछिन यहाँ पहाड देखाइदिउँ अहिले केटाहरूलाई। यादै भएन, गीत हाल्नै पर्ने थिएन, यो पहिल्यै क्यासेट बजाएर।
के हाइपऱ्यो हो त छ्या। टोपी लाउनु टोपी लाउनु।
पानी आयो यार, हामीलाई दिन्नै क्या हो, पानी आयो त। कसैलाई केही भन्नु छ? पानी आयो,
अब पानी आयो के भन्ने, आयो आइहाल्यो।
केही भन्दैन हुन्छ कि भनेरै सुनाइदिएको।
अब लु नि
समयले साथ दिएको, तर समयलाई चाहिँ तपाईँहरूले साथ नदिएको भन्ने कुरो म साथी छु है।
दिँदा दिँदै अब भएन।
समयलाई खल्ली बल्ली गर्नुभएको तपाईँहरूले।
अनि सब समयले पनि मलाई अपमान गर्यो भनेर उसले पनि।
समयको दुरुपयोग भयो।
कति राम्रो पहाड यार।
यतिखेर हामी कालिका दर्शन गरेर भ्याउनु पर्ने के।
भात खाएर दर्शन गर्ने, भात खाएर त पाप लाग्छ भगवान्लाई दर्शन गर्नु।
बिहान एक घन्टा, ल एक घन्टा ट्याक्कै 6 बजे 5 बजे उठेर 6 बजीसम्म निस्किनु पर्ने हामी। त्यहाँ एक घन्टा पहिला निस्केको भयो, उता चाहिँ एक घन्टा छिटो हुन्थ्यो फेरि मन्दिरमा।
अरे
बिहान हामी 5 बजे उठेर 6 बजे निस्केको भए त मन्दिरमा एक घन्टा पहिला पुगिन्थ्यो नि त।
होइन, हिजो बेलुका तपाईँले भन्नुभयो त 7 बजे हामी निक्लिनुपर्छ भनेर, म पनि त्यही भएर चुप्प लाएर बसेँ। म त अब लेटै जाने होला भन्ने सोचेर, नत्र भने म त हल्ला खल्ला गर्ने।
4-5 बजे निस्किनु भएको थियो कि त। अनि अब
उता अझ पर्दा खोलेर हेरेँ,
म यसो जाने मान्छे ताते होइन, म अनि किन तात्ने भन्ने भयो मलाई।
पर्दा खोलेर हेरेँ उज्यालो भइसकेछ, कोही सुरसार गर्ने।
मैले भन्दाखेरि फेरि ए म मेरो लागि हतार हतार गरे जस्तो हुने भयो। अब हजुरहरूले हतार हतार गर्नुभयो भने त मैले त त्यही अनुसार फलो गर्न सजिलो हुने मलाई। हेलो, हामी फर्किँदै हो तातोपानी। 12 बजे फोन गरेर गाडी चाहियो भन्ने लाग्छ। अब के भन्ने, यस्तो हुन्छ, स्विच अफ गरेर सुत्नु पर्ने चाहिँ टाउको दुखिरहेको हुन्छ।
फोटो कपी गरेर पठाइदिन्छु म, मेरो फोटो कपी पठाइदिन्छु।
अर्को खोजिदिनु पऱ्यो जसरी हुन्छ भन्न थाल्यो।
यहाँदेखि मुक्तिनाथतर्फको यात्रा हाम्रो।
फेरि यता फोन गरेर हाइस बुक गरिदियो।
हामी अब जमसम कागबेनी हुँदै मुक्तिनाथ जाँदैछौँ।
कागबेनी हुँदै
अनि मुक्तिनाथको दर्शन गरेर हामी आज फर्किएर अब हेरौँ कहाँसम्मको टार्गेट हुन्छ।
क्या आगो लाग्नु पर्यो।
यो अगाडिको भ्यू हेर्न पारितिर पनि
शिलाले खुब हिटो है।
हामी कागबेनीमा छौँ अहिले। कागबेनीमा खास गरेर श्राद्ध हुने गर्ने रहेछ। जो पितृहरू, बुवा आमाहरू, बाजे बजैहरू, फुपूहरू, दिदीहरू जो बितेर जानुभएको छ उहाँहरूको नाममा यहाँ श्राद्ध गर्ने खास गरेर त्यो रहेछ। तर हामीलाई त्यो परेन, किनभने हामी अझै भाग्यमानी छौँ। हाम्रो बुवा आमा सबै हुनुहुन्छ, हामीलाई श्राद्ध गर्न परेन। हिउँ भ्यू जो छ, हामी कागबेनीमा छौँ अहिले। कागबेनी
उता आउनु भएन, हामीले फोन गरे उठाउनु भएन, कल ब्याक गर्नु भएन।
तिमीहरू घुम्न जाने, तिमीहरू घुम्न जाने, मलाई यहाँ जलाउने माइली दिदी सबभन्दा कान्छी लुता तपाईँहरूले लग्नुभयो।
दिदी भनेर नमस्ते
मलाई ढोका र भन्न आउनु फेरि फर्केर।
यो कागबेनी हो, कागबेनी।
होइन म त्यो अब
मुक्तिनाथदेखि कागबेनीको यात्रा यो अत्यन्तै रमणीय ठाउँ, हेर्नुपर्ने घुम्नुपर्ने ठाउँ।
अब ढोक नगरौँ, अब ए ढिलो भयो त्यसो भने ढोक गरौँ, कहीँ बहिनी पनि पऱ्यो हामीले।
धेरैजना भए त त्यस्तो
अब
होइन बा, तपाईँ थाहै छैन कि फेरि मुक्तिनाथ आजभन्दा 15-20 वर्ष भयो भने त मान्छेहरू हिँडेर हावाले उडाउँदै उडाउँदै आउँछ अरे मुक्तिनाथ।
अब आउँथ्यो नि।
आजकलको यङ मान्छेहरू आउनु थाले। पहिला पहिला त अनि होइन यङ मान्छेहरू
ससुराहरू
बुढाबुढीहरू
मेरो हजुरबा दुईजना
कति हुनुहुन्छ
पहिला त्यही त हो नि,
बेनीदेखिको पहिला जमानामा त्यस्तो।
अनि पहिलाका बुढाबुढीहरू अलिअलि एकातिर गएकाले थाहा पाउँथे, भनिदिन्थे, बल्ल आउँथे।
बेनीदेखि
अब यताको मोबाइलले गर्दाखेरि सबैले पाउँदैन
मुक्तिनाथ जमसोम बिचको बाटो, मुक्तिनाथदेखि जोमसोम बिचको बाटो।
बाआमाले फोन गरेको
बाआमाले डिस्टर्ब गर्दैन, नगर्ने।
दाइको आइफोन होइन,
मैले त छोरा
मेरो
टिकाराम दाइ हजुरको आइफोन है?
बुहारी सबै दर्शन गराइदिएँ।
होइन,
अन्त धुन्द छ अरे, पानी
माइफोन
होइन,
लाइन गयो अरे, अनि कहाँबाट फोन उठ्छ हाम्रो बामा।
मेरो पानीमा डुबेर बनाउँदै है बाबुको मोबाइल दिएको, छोरीको मोबाइल।
हामी कस्तो भाग्यमानी, उता पानी आएर।
यता घाम लाग्यो
अहिले उता घाम पानी परेको अरे उता।
मोबाइल चार्ज गर्नु
पर्न आएर त नि हावाहुरी आएर भयो, त्यो भएर त यहाँ जाडो छ।
हामी त गाडी ढाकेर आएको, ढाकेको कुरा नि उडाइदियो अरे।
त्यही हावाले होला कि
त्यो घर अगाडिको भाइले खोजे खोजे भाउजू कहीँ छैन के अरे भन्छ।
स्याउ बगान, स्याउ
पालै।
अँ पालै उडाइदियो, छैन।
बगान यतातिर, यो स्याउ बगान सबै नजिक नजिक
ओ कुन चाहिँ हो त्यो पानी पनि ओत्ने खाले हो कि अर्को खाले हो?
गाडीहरू आइरहन्।
पानी पनि ओत्ने खाने हो कि हुन त, कहाँ पुऱ्याइदियो पुऱ्याइदियो।
महँगो पर्छ कति 5-6 हजार भन्छ होला त्यसलाई।
अँ
स्याउ बगान यो
मैले धुलो मात्रै सेक्नु लाग्यो भने कति
त्यो
कसो घरमा लहर छतमा लहर उडाइदियो होला के।
4-5 हजारमा किनेको।
बच्चाहरूले चाहिँ के घाँस हरियो कि छैन है।
त्यहाँ त हिउँ परेछ त
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
मुक्तिनाथबाट देखिने भ्यू अत्यन्तै राम्रो छ।
एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि।
गाडीहरूको पुरा पार्किङ छ। इन्टरनेसनल काम यहाँ छ।
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा लान्छन् खोलामा।
हामी मुक्तिनाथ आइपुग्यो मस्या भनी भन्नु है। म मुक्तिनाथको
भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर।
भेट्छ। छिटा कहाँ छिटा
भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर।
मेरो ढिकारामको वरिपरि कति राम्रो छ हेर्नुहोस्।
ए अहिले हावा
नि केमा हो संसार झुलेको, किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
लाइन मुक्तिनाथ दर्शनको लागि लाइन 22 धारा यहाँ छ, 108 धारा, 108 धारा यो गन्न पनि सक्नुहुन्छ, 108 गन्न पनि सक्नुहुन्छ सुरुदेखि नै। सरी यहाँ छुट्यो होला, कति छुट्यो, यति नै हो। मुक्तिनाथ दर्शन धमाका हुँदैछ यहाँ, यता जाँदैछन् मान्छेहरू। यो कुण्ड नुहाइसकेपछि धारामा
मुक्तिनाथको मन्दिरमा हावा चल्यो सररर, 22 धारा होइन रहेछ, 108 हो हजुर।
आउँदैछन्। सँगै आउनु है लाइनमा, एकैचोटि एकै ठाउँ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे।
ए पनि हुन्छ
ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का, स्वामी दुख बिनसे मन का।
यता थापियो, धारामा थापियो, यस्तै नि हुन्छ गर्नु। थापियो
सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे।
यस्तै हात्यो र
मात पिता तुम मेरे, शरण गहूँ किसकी, स्वामी शरण गहूँ किसकी। तुम बिन और न दूजा, तुम बिन और न दूजा, आस करूँ जिसकी।
मुक्तिनाथको दर्शन हुँदैछ। अब कुण्डमा चढ्नेहरू।
ओम जय जगदीश हरे।
ओ त्यो के आनन्दले गर न, मजाको नआएको हो नाच्यो आनन्दले। ल जानु, तपाईँहरूको पाप सबै पखालियोस् यहीँ जम्मै मुक्तिनाथको। पर्दैन एकचोटि सिक्का दिपा एउटा त्यहाँ डुबेर खाइन्छ त। पानी किन खाने जरो जा लिएर आऊ, फर्किनु त नपर्ने, अब हामीलाई सिकायो। जाऊ सीता त्यो। अब यस पछाडि कपडा चेन्ज गरेर सफा भएर यहाँ दर्शनको लागि लाइनमा फेरि लाइन। एउटा भए हुन्छ कि सबै लोभ गर्ने नै धेरै।
भयो होइन।
तिमीले धर्म गर्ने भयो, ल ठिक छ।
तिम्रो मनले चाहे जति सबै सम्पन्न होस्।
पुगेन छैन, पुगोस्।
ल भयो त अब
ल त्यहाँ गएर कपडा चेन्ज गर।
धनञ्जय भयो। जुर लाग्यो त यार।
अब गएर कपडा चेन्ज गरेपछि अनि हाम्रो पालो।
आऊ न आऊ है।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे।
अघि हामीलाई भएन।
ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का। स्वामी दुख बिनसे मन का। सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे,
हामी मुक्तिनाथ दर्शनको क्रममा दर्शन गर्दा गर्दै हिउँ परेको अवस्था छ। हल्का हिउँ फुस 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 हिउँ आएको अवस्था छ। अत्यन्तै रमणीय ठाउँ, अत्यन्तै रमणीय ठाउँ। नाच।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरदेऊ मनमा उमङ्ग।
ल जाम।
शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हिमशेखर चुचुरोमा कैलाशैका वासी, हिमशेखर चुचुरोमा कैलाशैका वासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
नाम 108 थरीका आदिदेव अधिपति ब्रह्माण्डैभरिका भरदेव मनमा उमङ्ग। शिव शिरमा गङ्गा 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 भरदेव मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरदेव मनमा उमङ्ग। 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 उमङ्ग।
तल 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 बेसीमा मैच्याङ गैरी खेतमा धान जुल्यो लोरो लाग्यो। तल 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 बेसीमा मैच्याङ गैरी खेतमा धान जुल्यो लोरो लाग्यो।
जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन।
स्याउ बगान मार्फा मुस्ताङमा स्याउ बगान ठुलो छ। सब बच्चामा संस्कार सिकायो भने तिनीहरूले पछि सिक्छन् नि त। सबभन्दा इन्डियनहरू के कति मजाले गरिदिएको यार,
तिनीहरू त कट्टर
नेपालीहरू देख यताबाट
हो केटा, म त सक्दिनँ हिँड्न यार। कति दिन लाग्छ अझ?
आज गएर देउराली बस्ने। अन्नपूर्ण बेस क्याम्प पुग्न त अझ 2 दिन लाग्छ साथी।
हो र?
यसको हिँडाइले त 4 दिन।
ल म त मोबाइल पहिले देखाएको छु। रुप्सेको झरनामा हामी छौँ। तपाईँहरू फोटो खिच्नुपर्छ के गर्नुपर्छ गर्नुहोस्। रुप्सेको झरना यो म्याग्दीको सिमानामा रहेछ, म्याग्दी र मुस्ताङको सिमानामा रुप्सेको झरना हो।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो,
यो सबै यति पानी परिरहेछ र पनि यति मान्छेहरू आइरहेछन्। रुप्सेको झरना यो नेपालको जस्तै लाग्छ मैले।
राम्री त तिमी।
सुनाइदिउँ कि लेखिदिउँ नाम तिम्रो।
ल।
तलतिर खोला देखाउनु पऱ्यो कि छ्याङ्ग माथि गएर परेन।
को
दिदीको राधिका र धेरै धेरै धन्यवाद हाम्रो कुरुलेका गिब्सन सापकोटाको चेली गिब्सन सापकोटा।
फेवातालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सालल, सम्झनामा तिम्रो तस्बिर झलल,
पानीमा हो।
सम्झनामा तिम्रो तस्बिर झलल।
घुमाउनु।
बाँसैको सोही सोही नुगेर आयो चरीले टेकेर, बाँसैको सोही सोही नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, आइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। पिपलु बोटमा सखेवा जोडी मिलेर बसेको, पिपलु बोटमा सखेवा जोडी मिलेर बसेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको, तिम्रो र मेरो जोडीलाई सत्य दैवले रचेको, आइदेऊ कसम साइली बाराही भाकेर, चोखो प्रीति साइली जुनी भर साँचेर, फेवातालमा साइली डुङ्गा शिर